हेलो साथीहरू, सबैमा नमस्कार। र आज मेरो आइटम चाहिँ मटन। हेर्नुहोस्,
मेरो मामा आउनु भएको छ भनेर आज मामालाई।
मटन छ आज चाहिँ। तपाईँलाई म यसको रेसिपी देखाउँदैछु है। आज म अब तपाईँलाई पकाउँदैछु है। यसलाई सबैलाई एकैचोटि यसलाई मोलमाल पारेर हाम्रो घरेलु स्टाइलमा पकाउँदैछु आज यसलाई म। अब यसमा लसुन हाल्दैछु, अदुवा, टमाटर अनि प्याज। साथी हो, यहाँ मैले जिरा, धनियाँ, हर्दी, कश्मिरी लाल मिर्च अनि नुन राखेको छु। यो सबै हालिदिन्छु अब म यसमै। हेर्नुहोस् साथी हो, यहाँ खोर्सानी हाल्दैछु म है। साथी, अब यसमा म खानेतेल हाल्दैछु। साथी हो, यो चाहिँ सानो सानो खसी हो, त्यसलाई यसमा मैले तेल बेसी हालेको छु। यहाँ बोसोहरू छैन, हेर्नुहोस् हो। त्यसलाई चाहिँ मैले तेल चाहिँ अलिक बेसी हालेको छु। अब यसलाई म सबैलाई मोल्छु यसरी, सब मसलालाई यसरी मोल्ने हो मासुमै। साथी हो, म अलिकति टेस्टको लागि अलिकति चिनी, हेर्नुहोस्, अलिकति चिनी हाल्दैछु, बेसी हालेको छुइनँ है। यो चिनी चाहिँ खसीको मासुको अलग एउटा टेस्ट निकाल्छ, बेसी होइन, कम्ती हाल्ने हो। प्रायः चाहिँ म तेलमा हाल्थेँ, तेलमा हाल्दा चाहिँ कलर आउँछ र यसमा चाहिँ तपाईँको अलिकति यसले तेलमा नहालेर चाहिँ मासुमा मिसायो भने चाहिँ अलिकति यसले टेस्ट अलिकति यसले डिफ्रेन्स गर्छ सधैँको भन्दा। र मैले मासु मोलिसकेँ, अब यसलाई म छोपिदिन्छु है। अनि कम्ती आगो लगाउमा यसलाई म पकाउँछु। साथीहरू, मैले यो कम्ती आँचमा यसरी छोपेको छु, हेर्नुहोस्। सिटी चाहिँ लाउनु हुँदैन यसलाई अहिले, खालि यसलाई। र मैले राखिदिन्छु साथी। अहिले म मोटामोटी तपाईँको 10-15 मिनट चाहिँ यत्तिकै नै यसलाई पकाउने हो। मासु आफै पानी छोड्छ, त्यसपछि त्यही पानीमा नै सिटी लाउने हो मासुलाई। साथीहरू, मोटामोटी 15-20 मिनट भयो, अहिले म खोल्दैछु, हेर्नुहोस् पानी मासु पानी निस्क्यो। अब यसमा म आलु हाल्दैछु, गोटै आलु, 3टा आलु। मलाई चाहिँ मासुमा यसरी आलु हालेको पुरा मनपर्छ है। हेर्नुहोस्, मासुको पानी मजाले निक्लेको छ। मासु पनि तपाईँको मोटामोटी यो कलिलो खसी हो, मोटामोटी भइसकेको नै छ। बिचमा अब अलिक यसलाई गलाएर त्यहाँदेखिको यसमा फेरि म सिटी लाउँछु, 2 सिटीमा मासु रेडी हुन्छ है। अब यसलाई फेरि म यसलाई छोपिदिन्छु। अब फेरि अब 10 मिनट यत्तिकै राख्छु है। यो मसला टमाटरहरू गलिसकेपछि यसलाई फेरि म यही पानीमा सिटी लाउँछु म। साथी हो, अब यसलाई म खोल्दैछु, हेर्नुहोस्, हेर्नुहोस् मसला मजाले गलेको छ है। अब यसमा म तपाईँहरूको लसुन 3जना छौँ, मामा, म, मिसेस, 3जनालाई 3टा लसुन। आमाले त खसी खानु हुँदैन हो, 3टा लसुन हालेँ। अब म यही पानीमा यसलाई म सिटी मार्छु। अब यसको म ग्यास अब मलाई फ्लेम बढाउँदैछु यसको है। अब यसलाई म 2 सिटी हाल्छु, यसलाई बन्द गरिदिन्छु। त्यो अब यसलाई म खोल्दैछु, हेर्नुहोस्। अब यसमा म कसुरी मेथी हाल्दैछु, अब चलाएँ यसलाई म, हेर्नुहोस्, बिना पानीमा मासुकै पानीमा पकाएको यो, हेर्नुहोस्, आलु, लसुन, मासु पर्फेक्टली पाकेको छ, हेर्नुहोस्। र तपाईँलाई रेसिपी कस्तो लाग्यो तपाईँले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो रेसिपी तपाईँलाई मन पर्यो भने प्लिज कमेन्ट गरिदिनुहोस् है। र तपाईँलाई र आजको भिडियोमा यति नै। सबैलाई शुभरात्रि।